आदरणीय दर्शकवृन्द नमस्कार, रियल फेसमा स्वागत छ। म प्रेम बानिया। देशको रियल फेस यो हर समय हर परिस्थिति अनुसार बदलिँदै बदलिँदै आइरहेको छ। राजनीतिको रियल फेस त बताइ नसक्नु गरी बदलिँदो छ र यो बदलिरहन्छ। सायद यसको प्रकृति र स्वभाव नै हो। देशमा 6.5 दशकभन्दा लामो सपना साकार भएर नयाँ संविधान जारी भएपछि जनताले आशा गरे बमोजिम देशमा समृद्धिको आधार, समृद्धिका रेखाहरू कोरिन्छन् भन्ने जो अपेक्षा थियो त्यो जसरी कमजोर बन्यो वा बनाइयो यस वरिपरिको सेरोफेरो र सँगसँगै नयाँ संविधान जारी भइसकेपछि देशमा उत्पन्न परिस्थितिको केन्द्रमा रहेर अहिले बजारमा चर्चामा रहेको एउटा विषय नयाँ शक्ति र यसको सेरोफेरो। आज हामी यसबारेमा चर्चा गर्छौँ, बहस गर्छौँ र यसका लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नयाँ शक्तिका एकजना समर्थक पूर्व अर्थ सचिव रामेश्वर खनाललाई। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम कुशल हुनुहुन्छ?
एकदमै आराम।
कस्तो छ कि समय जसरी बित्नु पर्थ्यो त्यसै गरी बितिराखेको छ कि
होइन, म अत्यन्तै व्यस्त हुन्छु। अब आफ्नो अध्यापनको काम पनि छ, त्यसै गरी विभिन्न कार्यक्रममा मानिसहरू बोलाइरहनुहुन्छ, त्यहाँ जान्छु, व्यस्त छु।
बधाई दिनुपर्ने छ कि यो ठिकै छ?
बधाई भनेको त वास्तवमा समाजमा कुनै गतिलो काम गर्न सकियो भने मात्रै हो। अहिलेसम्म अब ज्यादै गतिलो काम गर्न सकिया छैन, किन हाम्रो समाज नै अब अग्रगामी भन्दा पनि एउटा यथास्थितिमा छ, परिवर्तन हुन सकेका छैन, सर्वत्र असन्तोष छ। यस्तो बेलामा बधाई स्वीकार्नुपर्ने अथवा बधाई लिनुपर्ने कुनै काम त्यस्तो भएको छैन।
नयाँ शक्ति त्यस्तो कुनै बधाईको कुनै बिम्ब होइन, हैन?
त्यो त एउटा प्रारम्भ हो, एउटा कदम हो। यथास्थितिबाट अगाडि बढ्नको निमित्त कदम चाल्नै पर्ने हुन्छ। कतिपय कदमहरू सफल होलान्, कतिपय कदमहरू फेरि धर्मराएर पछि फर्कनु पर्ने होला, कतिपय कदमहरू चाहिँ असफल पनि होला। अहिले चाहिँ के भने सफल हुनुपर्छ, किनभने यो मुलुकलाई यथास्थितिमा यसरी राख्न हुँदैन। युवाले, 16 वर्ष पुगेको युवाले भविष्य देख्न नसक्ने अवस्थामा पुर्याउनु भनेको त ज्यादै दयनीय अवस्था हो। 16 वर्षको युवाले म नेपालमा भविष्य छैन, म अब विदेश ताक्छु भनेर सोच्नु हाम्रो राष्ट्रिय मानसिकतामा ज्यादै ठुलो सङ्कट छ। यो सङ्कटबाट उन्मुक्ति दिनको निमित्त हामी प्रत्येक व्यक्तिले प्रयास गर्नुपर्छ। त्यो गर्ने क्रममा म पनि त्यो एउटा सानो प्रयास, सानो योगदान गर्ने दिशामा हो।
तपाईँ स्वयंले चाहिँ यो निर्णय कसरी गर्नुभयो कि म बाबुराम भट्टराई नेतृत्वको यो नयाँ शक्तिमा प्रवेश गर्दछु, यसमा लागेर मेरा सपनाहरू पुरा गर्दछु, यो निर्णयसम्म कसरी पुग्नुभयो तपाईँ?
अब दुईवटा कुरा हुन्छ नि, यो मैले यो धारणा लिएको अथवा यो सोचलाई अगाडि बढाउन खोजेको अहिले मात्रै होइन। राजीनामा दिइसकेपछि तत्कालै पनि त्यो सोच बनाएको थिएँ, तपाईँले छापाहरूमा पढ्नु पनि भयो होला, त्यसलाई दोहोऱ्याउन चाहन्न, समय लाग्छ। त्यसपछि नेपाली काङ्ग्रेसमा प्रवेश गर्नु भनेको के हो भने नयाँपनको निमित्त कि त तपाईँले भएको एउटा पुरानोलाई सुधार गर्नुपर्ने हुन्छ। भएको पुरानो सुध्रिन नसक्ने अवस्था भयो, त्यो जीर्णै भएर गयो भने अर्को नयाँ खडा गर्नुपर्ने हुन्छ। त्यहाँ प्रयास चाहिँ त्यही प्रयास गर्न सकिन्छ कि भनेर गएको चाहिँ हो। तर त्यहाँ त्यो ज्यादै पुरानो दरबार जहाँ थुप्रै कुराहरू परिवर्तन गर्नको निमित्त थुप्रै कुरा परिवर्तन नगरिकन, राजनीतिक संस्कारमा परिवर्तन नगरिकन, राजनीतिक संरचनामा परिवर्तन नगरिकन र पार्टीले लिएको विचार चाहिँ समय अनुकूल, आजको 21औं शताब्दीको आवश्यकता अनुकूल, आजको युवाको अपेक्षा अनुरूप भएन भने त्यो मतलब भएन। अब त्यो गर्न सक्ने सम्भावना त्यहाँ धेरै कम हुँदै गयो। असल मान्छेहरू त्यहाँ हुनुहुन्छ, राम्रो ठुलो दरबार पनि हो, नेपाली जनताले विगतमा धेरै पटक पत्याएको, तर सरकारमा पुगेर डेलिभरी गर्ने क्रममा कमजोरी किन भयो भने त्यो सुधार चाहिँ हुन सकेन। त्यो नभइसकेपछि अब अहिले त हामी यथास्थितिमा छौँ। हामी संसारका अरू मुलुकको तुलनामा धेरै पछाडि पऱ्यौँ, अरू अगाडि बढ्दै गए, हामी यथास्थितिमा छौँ अथवा पछाडि पऱ्यौँ। त्यो हुनुको कारण त हामीले खोज्नै पर्ने हुन्छ। त्यो खोज्ने क्रममा सम्भवतः अहिलेका राजनीतिक धारहरूले अथवा दलहरूबाट सम्भव भएन कि नयाँ चाहिँ मुलुकको आवश्यकता बमोजिम नयाँ हुनुपर्छ कि भन्ने सन्दर्भमा नयाँ शक्तिको कुरा चाहिँ भएको हो।
तपाईँले एउटा शब्दावली प्रयोग गर्नुभयो, त्यो ज्यादै पुरानो दरबार नेपाली कङ्ग्रेस। तपाईँले त्यो स्पेससँग धेरै पौडी जोरी पनि गर्नुभयो क्यारे। पहिला प्रत्यक्षमा संविधान सभाको निर्वाचनसँग टिकट पाए हुन्थ्यो, त्यसपछि समानुपातिकमा पाए हुन्थ्यो, त्यसपछि 26 जना भित्र पर्न पाए पनि हुन्थ्यो। तपाईँ धेरै खालको कोसिस गर्नुभयो, केही नपाएपछि कहीँ पाइन्छ भनेर जानुभयो, अथवा मानिसहरूले तपाईँलाई अवसरवादी भन्ने शब्दावली प्रयोग गर्यो भने के कारण बेठिक हुन्छ भन्ने आधार छ तपाईँसँग?
होइन, तपाईँले जुन कुराहरू अगाडि भन्नुभयो कि त्यहाँ तपाईँले समानुपातिकमा खोज्नु भएको थियो अथवा प्रत्यक्षमा खोज्नु भएको थियो भन्ने कुराको सन्दर्भमा पहिलो कुरो बाहेक अरू सबै अनुमान मात्रै हो। समानुपातिकमा त कुनै हालतमा हुँदै हुँदैन भनिसकेपछि अन्तिम घडीमा जुन दिनमा चाहिँ समानुपातिकको लिस्ट सबमिट गरिसकेपछि फेरि निर्वाचन आयोगले सच्याउने समय दिएको अवधिमा नागरिकता लिएर आउनु तपाईँलाई त्यहाँ राखिएको छ, होइन म त समानुपातिकमा जान्न भनेर भनिसकेपछि पार्टीको निर्णय नमान्ने सुरुमै आइसकेपछि जब त्यो भनियो भनेपछि ठिक छ भनेर नागरिकता लिएर मैले बुझाएको मात्रै हो, त्यो भए पनि हुँदैन भन्नेमा मलाई थियो। प्रत्यक्ष निर्वाचित सभासद हुने चाहना राखेको चाहिँ हो। तर जब पाल्पामा गइसकेपछि पाल्पामा त्यहाँ पहिलेदेखि नै एउटा इच्छा राख्नुभएको हरि नेपालजीले, होइन मेरो अब अन्तिम हो, मलाई अन्तिम पटक सभासद हुने रहर छ, अब तपाईँको त उमेर छ, तपाईँले पछि प्रयास गरे पनि हुन्छ, मलाई चाहिँ छोडिदिनुहोस् भनिसकेपछि मैले उहाँसँग धेरै समय कुरा गरेँ, करिब आधा घन्टाभन्दा बढी कुरा भयो। हुँदै गर्दा जाँदाखेरि पछि उहाँले लम्ब्याउनु पनि भयो, 1.5-2 घन्टे नै बस्यौँ हामी। तर त्यो 1.5-2 घन्टाको अवधिमा पनि उहाँले चाहिँ आफू मात्रै बोलिरहनु भयो, मलाई त्यति बोल्ने समय दिनु भएन। र अन्तमा मैले चाहिँ ठिक छ, अब तपाईँको त्यत्रो जिद्दी छ भने तपाईँ लड्नुहोस्, म चाहिँ अब यो एकपटक मात्रै प्रयास गर्ने हो, अर्को 4 वर्ष 5 वर्ष कुरेर म हुन्न।
तपाईँ एउटा पूर्व प्रशासक अनि अथवा सरकार मातहत रहेर काम गरेको एउटा कर्मचारीलाई यति धेरै महत्त्वाकांक्षा कहाँबाट आयो?
यो महत्त्वाकांक्षा हुँदै होइन। महत्त्वाकांक्षा भएको त म अर्थ मन्त्रालयको सचिवै भएर बसिरहन्थेँ
तपाईँलाई सांसद अथवा सभासद हुन मन लाग्यो?
होइन।
तपाईँलाई
यसो न, म महत्त्वाकांक्षा भएको भए त सामान्यतया सरकारी कर्मचारी उपल्लो स्तरमा पुगिसकेपछि के महत्त्वाकांक्षा राख्छ? संवैधानिक निकायको पदाधिकारी अथवा प्रमुख हुने महत्त्वाकांक्षा राख्छ या राजदूत हुने महत्त्वाकांक्षा। इतिहास तपाईँले हेर्नुभयो भने सबैले त्यो महत्त्वाकांक्षा राख्छन्। मैले अर्थ मन्त्रालयमा
मेरो अर्थ महत्त्वाकांक्षालाई नकारात्मक तरिकाबाट मात्र नबुझिदिनुहोस्।
होइन महत्त्वाकांक्षा
तपाईँले राख्नुभएको जुन महत्त्वाकांक्षा छ नि, अहिले नै पनि तपाईँले खोजिराख्नु भएको भूमिका राजनीतिमा खोजिराखेको स्पेस त महत्त्वाकांक्षा हो नि, होइन?
होइन, त्यो त केही योगदान गर्ने चाहना हो। अहिले पनि मैले उहाँलाई डाक्टर बाबुराम भट्टराईलाई पटक पटक अन्तर्क्रियामा
तपाईँले योगदान नगर्दा के फरक पर्छ?
म यो देशको नागरिक भएको के मतलब भयो? तपाईँले मान्नुहोस्, म त सहजै जुनसुकै देशमा पनि गएर जागिर खान सक्थेँ। म क्षमता नभएको मान्छे चाहिँ होइन। क्षमता नभएको मान्छेले तपाईँ जापानमा गएर, मलेसियामा गएर, कतारमा गएर जागिर खाइरहेछ भने मैले तपाईँको भारतमा अध्ययन गर्दाखेरि म चाहिँ यहाँ सुन्नु, भारतमा अध्ययन गर्दाखेरि म सर्वोत्कृष्ट मध्येको सातौँ हो।
तपाईँको क्षमताले के दियो देशलाई?
सारा भारतमा 20,000 परीक्षा जाँच दिएको ठाउँमा मलाई त्यही नै जबको अफर थियो। त्यही बेलामा जुन बेलामा म नेपाल फर्केर यहाँ नेपाल सरकारको सेवामा निरन्तरता दिएँ, मलाई
यो देखाउने सुरतको एका दुक्की तिर्की कार्ड जस्तो लाग्यो, होइन?
होइन, त्यो होइन। महत्त्वाकांक्षा भनेको चाहिँ के हो भने आफ्नो जीवनलाई सुखमय गराउनको निमित्त तपाईँले धन कमाउने चाहना राख्नुभयो अथवा ठुलो पद प्राप्ति गर्ने चाहना राख्नुभयो भने महत्त्वाकांक्षा हो।
तपाईँको क्षमताले के दियो देशलाई?
अब यदि तपाईँले योगदान गर्दा पनि यो देशमा अपराध गर्न थाल्नु भएको छ, तपाईँले केही योगदान गर्नु पनि अपराध हो, तपाईँ गर्नै नहुने मान्छे, घरैमा बस्नुपर्ने मान्छे भन्ने यदि निष्कर्ष समाजको हो भने त त्यसलाई त म स्वीकार्न तयार छैन। त्यो भन्नु भनेको त बरु
मेरो प्रश्न, तपाईँको क्षमताले के दियो देशलाई? तपाईँ अर्थ सचिवसम्म हुनुभयो, के दियो?
एउटा व्यक्तिले एकैपटक सर्वथा परिवर्तन गर्न सक्दैन र कर्मचारी भनेको स्वाभाविक रूपमा सरकारको आदेश पालना गर्ने मान्छे हो। कर्मचारीले कहिले पनि राजनीतिक नेतृत्वको अवज्ञा गर्न चाहँदैन, राजनीतिक नेतृत्वलाई सल्लाह दिनुपर्ने हुन्छ।
तर त्यो तपाईँको बाटै थिएन रहेछ, होइन?
कुन
तपाईँको बाटो जुन एउटा सरकारी कर्मचारी हुनु अथवा उच्च तहको सरकारी कर्मचारी हुनु तपाईँको कुनै जीवनको ध्येय, उद्देश्य, बाटो, गन्तव्य थिएन रहेछ, होइन?
होइन, त्यो यस्तो थियो,
अथवा त्यसलाई टेकेर राजनीतिमा आउँ भन्ने नै
जुन बेलामा मैले अध्ययन सिद्ध्याएँ र जुन किसिमको नेपालमा परिवेश थियो त्यो बेलामा योगदानमूलक योगदान गर्न सकिने खालको राजनीतिमा छिर्ने वातावरण थिएन। पञ्चायत थियो। म विश्वविद्यालयमा अध्ययन गर्दाखेरि जुन बेलामा यो निर्दल र बहुदलको भोट हालिएको थियो त्यो बेलामा एउटा राजनीतिक चेतना जागृत भइसकेको थियो। निर्दलप्रति समर्पण भएन, राजनीतिमा त्यो बेलामा लाग्ने कुरो भएन। स्वाभाविक रूपमा सेवा खोजियो, जागिर खाइयो र जागिर खाने क्रममा बाहिर जागिर नपाएको होइन।
जागिर खाइयो, होइन?
त्यही बेलामा मैले भारतमा त्यो अध्ययन गरेर फर्किने बेलामा भारतीय ठुल्ठुला कम्पनीहरूले तपाईँको मेरा त्यो बेलाका मेरा चाहिँ सुपेरियरहरू, मेरो हाकिमहरू चाहिँ साक्षी हुनुहुन्छ, पत्र आइरहन्थ्यो मलाई। त्यही बेलामा 15,000 20,000 आइसीको अफर सहितको थियो। त्यो बेलामा 15,000 भन्दाखेरि मैले यहाँ 900 रुपियाँ मेरो तलब थियो, मासिक तलब। भनेपछि यो
अथवा तपाईँ त्यो जागिर नखाएर देशमा काम गरेर मैले देशलाई योगदान गरेको छु भन्नुहुन्छ, होइन?
किनभने यो देशको योगदानमा प्रति छ। हेर्नुहोस्, म जस्तै मान्छे
तपाईँको शब्दावलीलाई सापट्टि लिने हो भने त अरू धेरै मान्छेहरूले पनि त म प्रेम बानिया हुँ, मेरो नाम, मेरो लागि पनि त अर्को देशमा प्रशस्त अवसर छ होला, मैले सबै अवसर छोडेर यहाँ बसिरहेको छु भनेर मैले गर्व गर्नुपर्छ होइन?
मेरै समकक्षी एकदम एकदम गर्नुपर्छ। मैले मभन्दा अझै काबिल मान्छे किशोर थापा देखाएको छु तपाईँको प्रवेशिका परीक्षामा प्रथम हुनुभएको, बोर्ड फर्स्ट हुनुभएको, उहाँसँग सर्वत्र अवसर थियो, अत्यन्त राम्रो शिक्षा पनि ग्रहण गर्नुभएको। उहाँले नेपाल सरकारको सेवा ज्यादै निष्ठापूर्वक गर्नुभयो। उहाँले पटक पटक के भन्नुहुन्थ्यो भने यो राष्ट्रको मलाई योगदान छ, म आफैले कम्पेयर गर्छु, म जुम्लामा बसेर एक वर्ष अध्यापन गरेको, मसँगै हुर्केको, मसँगै जन्मेको मान्छेले त्यहाँ उसको नजिकै कलेज भएर त्यही भएर उसले बिएसम्म पढ्न पाएन, जबकि मेरो घरको नजिकै कलेज थियो, मैले बिकम पढ्न पाएँ र छात्रवृत्तिमा बाहिर पढ्न पाएँ।
खैर खनालज्यू, यो
यो त राष्ट्रको योगदान हो नि।
अप्रासङ्गिक प्रसङ्गमा प्रवेश गऱ्यौँ हामी।
हजुर,
यो प्रसङ्गपछि हामी मूल सन्दर्भमा आउँ। अहिले जो नयाँ शक्तिको चर्चा छ बजारमा जताततै, खासमा तपाईँ के बुझेर लाग्नुभयो यो नयाँ शक्तिमा? तपाईँ एकजना डाक्टर बाबुराम भट्टराईको भिजनप्रति नतमस्तक हुनुहुन्छ अथवा त्यसप्रति सन्तुष्ट हुनुहुन्छ र लाग्नुभयो, वा समय परिस्थिति जुन मोडमा पुगेको छ राज्य, देश अथवा हाम्रा नीति नियमहरू, यसले नै नयाँ शक्तिको जबरजस्त आवश्यकता देखाएर तपाईँ लाग्नुभयो?
एउटा कुरो के हो भने व्यक्तिप्रति नतमस्तक हुन चाहिँ हुँदैन, म नतमस्तक छँदा पनि छैन। विचार प्रतिको समर्पण, विचारप्रतिको तपाईँ विचारसँग नतमस्तक हुन सक्नुहुन्छ। नयाँ किसिमको राजनीतिक सोचसहितको जनतालाई सेवा दिन सक्ने, नागरिकलाई असुविधा नपर्ने गरी राजनीतिक गतिविधिहरू सञ्चालन गर्ने, उत्पादनमा अवरोध नपुग्ने गरी राजनीतिक गतिविधिहरू सञ्चालन गर्ने खालको राजनीतिक दल चाहिन्छ भन्ने विषयमा त अहिले चर्चा परिचर्चा भइरहेछ। अहिले जति पनि राजनीतिक गतिविधि हुन्छन् नागरिकलाई अवरोध पुग्ने खालको, कसैले पनि यहाँ कुनै राजनीतिक गतिविधि गर्यो भने तपाईँ गाडी लिएर सहजै घर पुग्न सक्नुहुन्न, बाटो अवरुद्ध हुन्छ। कसैले पनि राजनीतिक गतिविधि गर्न पर्यो भने स्कुल कलेज तपाईँको कारखाना बन्द गरेर आएर कामदार लिएर गइन्छ, उत्पादन बन्द हुन्छ। राजनीतिक गतिविधि गर्दाखेरि हामीले समृद्धि चाहने हो, विकास चाहने हो भने यी दुईवटा कुरालाई हामी चाहिँ अत्यन्त संवेदनशील भएर त्यो निर्वाध चल्न दिनुपर्ने हुन्छ। लोकतान्त्रिक मुलुक त विश्वमा थुप्रै छन् नि। लोकतन्त्रको असल अभ्यास भएको मुलुकमा कहीँ पनि नागरिकलाई असुविधा पुग्ने गरी राजनीतिक गतिविधि हुँदै हुँदैन। लोकतन्त्रको असल अभ्यास भएको ठाउँमा कहीँ पनि तपाईँको उत्पादनलाई अवरोध पुग्ने गरी त्यसले आफ्नो देशलाई पछाडि धकेल्छ। हो, त्यो सन्दर्भमा चाहिँ विभिन्न व्यक्तिहरू अगाडि आउनुभएको छ, विवेकशील नेपाली आएको छ, केही साथीहरू आउनुभएको छ। त्यो मध्येमा अगाडि चाहिँ डाक्टर बाबुराम भट्टराई आउनुभयो। अब डाक्टर बाबुराम भट्टराई को व्यक्तित्वबाट प्रभावित भएर अथवा उहाँको भिजनबाट प्रभावित भएर भन्दा पनि त्यो जुन परिवर्तनशील विचार परिवर्तनशील हुनुपर्छ र समय सापेक्ष रूपमा हामीले हाम्रो देशको समृद्धिलाई लक्ष्य राखेर कुन बाटो जाँदाखेरि समृद्धि लक्ष्य हो भने त्यसको निमित्त एउटा पर्टिकुलर वाद अथवा पर्टिकुलर सिद्धान्त अथवा पर्टिकुलर विचारधारा त्यसको बन्धन चाहिँ हुनु हुँदैन। हाम्रो उद्देश्यमा पुग्नुको निमित्त जुन बाटोबाट पुग्न सकिन्छ त्यो बाटो समात्नुपर्छ भन्ने विषयमा कुरा चाहिँ मिलेको। त्यो कुरा मिलेपछि हामी सहयात्री हुने प्रयास मात्रै गरे हो। म एसेन्सियली त्यसको एउटा समर्थक जस्तो, त्यो बाहेक अर्को आइदिएको भए त्यसको पनि समर्थक हुन्थ्यो होला, किनभने एउटा छटपट्टि बेगर त हुन्छ नि तपाईँको। अब बाँकी कति छ, मैले आफ्नो पुस्तालाई, पछाडिको पुस्तालाई, ल पछाडिको पुस्तामा सबै नेपालीलाई कुरा नगरे पनि मेरो आफ्नो छोरीलाई अथवा आफ्नो तपाईँको भाइ भतिजालाई एउटा राम्रो भविष्य दिन सकिएन भने त एउटा नागरिक भएर जन्मेको मतलब त भएन नि।
यो अहिलेको यो नयाँ शक्तिले चाहिँ त्यस्तो नयाँ भविष्य दिन सक्छ भन्ने आधार छ केही?
त्यो दिने अठोट छ, अठोट त
अठोट, परिकल्पना, घोषणा, नारा त सबैको हुन्छ होइन?
अनि यसो हो, तपाईँ कतिपय मान्छेहरू माउन्ट एभरेस्ट चढ्ने भनेर यात्रा गरेर त्यो पर्वतारोहणमा गइसकेपछि कतिपय त्यहाँ जाँदा जाँदै बाटोमा दुःखद मृत्यु हुन्छ, कतिपय सफल भएर फर्किँदा मृत्यु हुन्छ, कतिपय नसकेर बिचैमा सक्नुहुन्छ। तपाईँले यो सबै कुरा हुन्छ भनेर सगरमाथाको उचाइ नाप्ने प्रयासै गर्नुभयो भने तपाईँ कहीँ पनि पुग्नुहुन्न। तपाईँले प्रारम्भ त गर्नु पऱ्यो नि। प्रारम्भ गरेपछि नेपाल जस्तो मुलुकमा असफलता हुनु भनेको 99% सम्भव होला, 99%सम्म असफल हुन सकिएला, 1% त सफल हुने मौका त छ नि, चान्स त छ नि, चान्स लिनुपर्छ।
नयाँ शक्तिको शाब्दिक परिभाषामा नगइकन अहिलेको यो नयाँ शक्तिको परिभाषा चाहिँ के हो कि यहाँ अलरेडी टेस्टेड मान्छेहरू छन्। बाबुराम भट्टराईलाई हामीले हिजो प्रधानमन्त्रीका रूपमा हेऱ्यौँ, त्योभन्दा अगाडि अर्थमन्त्रीको रूपमा पनि हेऱ्यौँ। हरेक नयाँ शक्ति भनिसकेपछि आम मानिसले अपेक्षा गर्दछ कि हिजो 52 सालदेखि 62 सालसम्म पनि नयाँ शक्तिकै अभ्यास गरिएको हो हामीले। त्योभन्दा अगाडि पनि हामीले नयाँ शक्तिका पटक पटक वा कङ्ग्रेसको 2003 सालदेखि अथवा एमालेको जन्म होस् अथवा हरेक पार्टीको जन्म नयाँ शक्ति हो। यो नयाँ शक्तिमा के फरक छ?
एउटा तपाईँको सबभन्दा बढी नयाँ शक्ति त नेपालमा 2062-63 को आन्दोलनपछि जन्म भयो। त्योभन्दा अगाडि भएका पार्टीहरूको सङ्ख्या र त्यसपछिको पहिलो संविधान सभाको चुनावमा सहभागी भएका पार्टीहरूको सङ्ख्या हेर्नु हो भने आकाश जमिनको अन्तर छ। र खास गरी तराई मधेसको मुद्दा र जनजातिको मुद्दालाई लिएर थुप्रै नयाँ दलहरू गठन भए, तर संस्कार, राजनीतिक संस्कार, संरचना सबै केन्द्रीकृत भयो।
सेवामुखी भन्दा तपाईँले देखिहाल्नुभयो, सबभन्दा बढी अवरोध सिर्जना गर्ने काम त्यसपछि खडा भएका दलहरूले गरेका छन्, समृद्धिको बाटोमा अवरोध सिर्जना गर्ने काम। त्यस कारणले भएकै दलहरूमा रूपान्तरण गरेर आन्दोलनका नेपालमा एक समय यस्तो थियो जहाँ आन्दोलन आवश्यकता थियो। 2046 सालसम्म एउटा निरङ्कुश अथवा तपाईँको चाहिँ सबै नागरिकलाई अवसर नदिने खालको शासन व्यवस्थालाई परिवर्तन गर्नुको निमित्त कि त्यो शासन व्यवस्था आफैमा रूपान्तरण हुनुपर्थ्यो अथवा रूपान्तरण गर्न नसकेको अवस्थामा आन्दोलन आवश्यक थियो। राजनीतिक आन्दोलन त्यो बेलामा सहज थिएन, किनभने सप्रेसन बढी थियो। त्यो संरचनामा हाम्रा दलहरू बने, कुनै भूमिगत रहनु पर्यो, कुनै चाहिँ भारतमा रहनु पर्यो, कुनै चाहिँ प्रतिबन्धित भए। त्यही भएर आफैले प्रत्यक्ष रूपमा काम गर्न नपाएको हुनाले एउटा मुखौटा सङ्गठनहरू खडा गर्नु पर्यो। त्यो संरचना अहिलेको कालखण्डमा काम लाग्दैन। अहिले नागरिकसँग सिधै सम्पर्क गर्न सकिन्छ र नागरिकको हितको निमित्त दलहरू समर्पित हुनुपर्छ भन्ने सम्बन्धमा राजनीतिक दल आफै रूपान्तरण भइदिएको भए त यो नयाँ शक्तिको अवधारणा आउँदै आउँदैन थियो। सम्भवतः डाक्टर बाबुराम भट्टराईले आफ्नो जुन दलमा उहाँ हुनुहुन्थ्यो, 30-31 वर्ष योगदान गरेको दलमा, त्यहाँ रूपान्तरण गर्न सक्नुभएको भए उहाँले च्यात्त छोडेर बाहिर निस्कनु पर्दैन थियो होला।
तर उहाँ त प्रधानमन्त्री भइसकेको मान्छे, उहाँलाई आफ्ना सपनाहरू कार्यान्वयन गराउनको लागि अथवा तपाईँकै शब्दमा जनतालाई सेवा डेलिभरी गर्नको लागि त त्यस्तो अवसर प्राप्त भएकै हो। त्यस्तो नयाँ के दिनुभयो उहाँले?
त्यो बेलाको सरकार एक महिना सरकार थिएन। त्यो बेलाको सरकार यथार्थमा भन्ने हो भने 6 महिनाभन्दा बढी क्रियाशील भएर काम गर्न पाएन।
तपाईँ किन त्यो बेलाको कुरा गर्नुहुन्छ र नेपालको बहुदलीय प्रजातन्त्रको स्थापना यताका वर्षहरूमा एक मानव सरकार त असम्भव प्राय अभ्यासमा छौँ हामी।
त्यो के कारणले हो? त्यही कारणले हो, राजनीतिक दलहरू नागरिक सेवामुखी नभएको कारणले
कि अबको 20 वर्ष, अबको 50 वर्षसम्म यो देशमा एक मानव सरकार बन्ला भन्ने आशा गर्न सकिन्छ?
अनि एउटै सोच भएको सरकार बन्न सक्छ। यदि सक्दैन भने त्यसो निराश भएर बस्नु त भएन नि।
सोच त त्यहाँनिर एउटा हुन्छ जहाँनिर हामीले संविधान निर्माण गऱ्यौँ, त्यसपछि त्यहाँ संविधानमा लेखिएको सङ्घीयता मान्दिनँ भन्ने मान्छेहरू पनि त्यहीँ हुन्छन्, तर सत्तामा पुग्ने सोच एउटै हुन्छ। हिन्दू धर्म चाहिन्छ भन्ने मान्छेहरू पनि त्यहीँ हुन्छन्, तर सत्तामा पुग्ने सोच एउटै हुन्छ। तपाईँ सोचको परिभाषा कसरी गर्नुहुन्छ?
अनि त्यो सोचबाट सत्तामा पुगियो, सत्ताबाट लाभ प्राप्त गर्ने, सत्तामा गएर केही आफ्ना मान्छेहरूलाई, आसेपासेहरूलाई सहयोग पुर्याउने त्यस्तो सोच राखियो भने त यो नयाँ शक्ति पनि नयाँ शक्ति हुँदैन। यो त परीक्षण त आखिर तपाईँले गर्ने होइन, मैले गर्ने होइन, आम मतदाताले गर्ने हो। अहिले बोलेर बाटोमा बोलेर यसको परीक्षण चाहिँ हुँदैन।
अनि तपाईँले के को आधारमा भन्नुभएको नि 2075 सालसम्म हाम्रो नयाँ शक्ति चाहिँ
यदि होइन 75 साल भने मैले त्यो लेख्ने बेलामा उहाँले 75 साल लेख्नुभयो, 74 सालको सायद माघ 2 गते 3 गतेतिर यो अवधि पुग्छ। संविधान, अहिलेको संविधानमा 4 वर्ष पुगेपछि अर्को निर्वाचन गरिन्छ भने हुनाले त्यसपछि निर्वाचन हुन्छ। मैले 74 सालै भनेको थिएँ, 74 साल माघ भनेको थिएँ।
भनेको अबको 2 वर्षपछि नयाँ शक्ति सत्तामा पुग्छ?
त्यो सोच राखेर, त्यो उद्देश्य राखेर यदि कुनै दल अगाडि बढ्दैन भने त दल गठन गर्नुको, शक्ति गठन गर्नुको कुनै तुकै रहँदैन। त्यसपछि फेरि अर्को 5 वर्ष विलम्ब गर्ने हो भने त हामीले परिवर्तन जुन खोजेका छौँ त्यो परिवर्तन प्राप्त हुन सक्दैन नि। त्यो सोच राख्नु त स्वाभाविक हो, तर त्यो सोच राख्नेले आफैले पुरा गर्ने होइन नि। त्यो सोच पुरा गरिदिने भनेको त आम मतदाताले हो। यदि आम मतदाताले अस्वीकार गर्यो भने त अस्वीकार स्वीकार गर्नु पऱ्यो, किनभने तपाईँको जनताको निर्णयलाई तपाईँले बल मिचेर यो मान्नै पर्छ, हामीले नयाँ शक्ति गठन गरेका छौँ, हामीलाई चाहिँ भोट दिनैपर्छ भन्नु त सक्नुहुन्न।
तपाईँले जुन अहिले दृष्टिकोण व्यक्त गरिरहनु भएको छ यसअनुसार चाहिँ विकासलाई अथवा जनतालाई अवरोध नगर्ने अथवा समृद्धिलाई अवरोध नगर्ने खालको सोच ध्येय तपाईँहरूको हो भने तपाईँहरू र विवेकशील नेपाली दलबीच के फरक छ?
त्यो सम्भवतः हामी विवेकशील नेपालीसँग सुरुदेखि नै कुरा चाहिँ भइरहेछ। सम्भवतः चुनावमा सहकार्य हुनसक्छ अथवा दुवै मिल्न सक्ने अवस्था पनि आउँछ। ती कुराहरू के भन्दाखेरि कतिपय कुराहरूमा एकअर्कामा आशंका पनि होला। आशंका निवारण हुने बित्तिकै एउटै कुरा एउटै विषयवस्तु भइसकेपछि त नमिल्ने कुरै हुँदैन।
अनि फेरि तपाईँ त बाबुराम भट्टराईको यो नेतृत्वमा रहेको यो नयाँ शक्तिभन्दा अर्कै नयाँ शक्तितिर अभ्यास गर्दै हुनुहुन्छ भन्ने पनि थियो क्यारे त्यति बेला, होइन?
अनि त्यो बेलामा यस्तो थियो, विभिन्न विकल्पको बारेमा कुरा भइरहेको थियो। सबैभन्दा अगाडि उहाँ आउनुभयो, धेरै मानिसहरू आए, धेरै मानिसहरू संलग्न भइसकेपछि एउटा कुरा के भने एकैपटक तपाईँ नेपालभरि सबै गाउँमा पुग्न सक्ने संरचना तयार गर्न सक्नु भएन भने, जस्तै विवेकशील नेपालीले एउटा चुनाव गुमाउनु पर्यो, एकैपटक सबैतिर तयार गर्न सकिएन। अहिले उहाँहरू 42 जिल्लासम्म मात्रै पुग्नु भएको छ होइन, सबै 72 जिल्लामै पुग्नु भएको छैन र सबै समुदायमा पुग्न सकिएको छैन। यतापट्टि कुरा के आयो भने तपाईँको नेपालमा रहेका सबै किसिमका वर्गलाई समेट्ने एक किसिमको हामीले समावेशी नगरिकन हुँदै हुँदैन। जतिसुकै कुरा गरे पनि हामी विविधता भएको मुलुक हो। यो विविधता भएको मुलुकमा सबैले स्पेस पाउने गरी तपाईँले राजनीतिको एउटा संरचना अथवा त्यो फ्रेमवर्क खडा गर्न सक्नु भएन भने त्यसलाई चाहिँ सबैतिरबाट मत आउन सक्दैन। त्यो संरचना पनि खडा गर्ने, एक किसिमले विकेन्द्रित शक्तिको विकेन्द्रीकरण गरेर तलबाट नै उम्मेदवार चयन गर्ने व्यवस्था, तल नै अधिकार दिएर गर्ने व्यवस्था, त्यो पनि नयाँ हो। विवेकशील नेपालीको पनि त्यही परिपाटी छ र प्रत्येक व्यक्ति आफू स्वयंमा सक्षम हुनुपर्ने, आफ्नो पेसा व्यवसाय के हुनुपर्ने, ताकि राजनीतिलाई उद्योग वा व्यवसाय बनाउने गरी राजनीतिबाट नै तपाईँको जीविकोपार्जन गर्ने गरी आउनु नपरोस्। हो, त्यो सोच भएको हुनाले अब यतापट्टि सरिक चाहिँ भइयो। यो गर्ने क्रममा क्रमिक रूपमा पछि गएर सोच मिल्ने दलहरू एक स्थानमा आउन पनि सक्छन् अथवा अलग अलग सहकार्य गरेर चाहिँ अगाडि पनि जान सकिन्छ, किनभने अल्टिमेटली तपाईँको कुरा मिल्यो भने त कोअलिसन त बन्न सक्छ नि।
अब एकैछिन तपाईँको नेतृत्वको बारेमा कुरा गरौँ। डाक्टर बाबुराम भट्टराई एउटा हत्या हिंसाको पृष्ठभूमिबाट आउनुभएको, उहाँको विद्वता समाजले स्वीकारेकै छ। यद्यपि तपाईँ त्यो नयाँ शक्तिको घेराभन्दा पेरिफेरीभन्दा बाहिर आएर सोच्नुहोस् कि डाक्टर बाबुराम भट्टराई जुन पृष्ठभूमिबाट आउनुभएको छ र उहाँले अहिले जुन नयाँ शक्तिको नेतृत्व गरिरहनु भएको छ, तपाईँहरू समर्थन गरिरहनु भएको छ, त्यो हिजोको हत्या हिंसाको विरासत यतातिर नै आउँछ?
अब पृष्ठभूमिको कुरा गर्दाखेरि आफूलाई जुन मनपर्छ त्यो पृष्ठभूमि चाहिँ टपक्क टिप्ने र अरू पृष्ठभूमि बिर्सिदिने काम चाहिँ गर्नु हुँदैन। उहाँको 30 वर्षसम्मको उमेर सम्भवतः नेपालको क्रिम एउटा स्टुडेन्टको रूपमा चाहिँ त्यो पृष्ठभूमि छ। एउटा कालखण्ड त्यो छ। अर्को कालखण्ड तपाईँको उहाँ नेपालको प्रधानमन्त्री हो, उहाँ नेपालको अर्थमन्त्री पनि हो, उहाँ नेपालको संविधान सभाको दुईटै संविधान सभाको सांसद सभासद पनि हो। यदि उहाँको पुरै कालखण्डमा कहीँ कुनै अपराध भएको छ भने नेपालमा न्यायपालिका छ, नेपालमा सत्य निरूपण आयोग पनि छ। त्यसबाट यदि केही गरी उहाँ दोषी हो, अपराधी हो भने उहाँ सजाय भोग्न तयार हुनु पनि पर्छ। उहाँले तयार छ पनि भन्नुभएको छ। त्यो सजाय मैले हेरेको पृष्ठ
तपाईँ त्यतातिर नलागिकन यही हत्या हिंसाको विरासतलाई यतातिर ल्याएर 17,000 मानिसको रगतसँग जोडिएर हिसाब नगरिकन धेरै मानिसहरू डाक्टर बाबुराम भट्टराईलाई वर्षौँसम्म आफ्नो ज्यान बलिदान दिएर आफ्नो ज्यानमा गोली थापेर उहाँको ज्यानलाई जोगाइदिएका मानिसहरू छन् नि होइन, समाजमा छन्, उनीहरू कुनै पनि पार्टीमा हुन सक्छन्, तर उनीहरूको लागि चाहिँ डाक्टर बाबुराम भट्टराईले न्याय गरेनन् भन्न सकिन्छ?
त्यो चाहिँ मैले विश्लेषण गर्ने कुरा होइन, त्यो उहाँ आफैले गर्ने कुरा हो। उहाँको र ती व्यक्तिहरूसँगको सम्बन्ध के छ भन्ने कुरा मैले बुझेको छैन। त्यो कालखण्डमा म उहाँसँग सरिक थिइनँ। त्यो कालखण्डका घटनाहरूप्रति मेरो ठुलो आपत्ति छ। त्यो प्रक्रिया, त्यो विधि राजनीतिक आन्दोलनमा ठिक थिएन भन्ने हो। तर नेपालको सन्दर्भमा कुरा गर्ने हो भने त्यस्तो विधि सबै दलले विभिन्न बेलामा अवलम्बन गरेको इतिहास पनि छ। कसैको बिर्स्यौँ हामीले, कसैको सम्झिरहेको छौँ, त्यति मात्रै फरक हो। तर कुरो के भन्दाखेरि चाहिँ त्यस्तो किसिमको कुनै पनि अपराध गरिएको छ भने त्यसबाट क्षम्य चाहिँ कोही पनि हुनु हुँदैन।
हामी कार्यक्रमको अन्त्यतिर छौँ, केही संक्षेपमा जवाफ दिने कोसिस गर्नुहोला।
हजुर
मानिसहरू भन्छन् नयाँ शक्ति एउटा रिटायर्ड मान्छेहरूको क्लब हो।
ठिक छ, त्यो त भोलि जनमत आएन भने स्वीकार्य छ।
मान्छेहरू यो पनि भन्दछन् डाक्टर बाबुराम भट्टराई भारतसँग धेरै नजिक भएर काम गरिरहेको मान्छे, गर्दै आउनुभएको मान्छे र भारतसँग नजिक रहेका मान्छेहरूको एउटा समूह हो।
मैले देखेअनुसार त्यो गलत हो। यदि भारतसँग नजिक भएको हो भने त्यो पनि जनमत आउँदैन भयो। नेपालमा तपाईँको नेपाली राष्ट्रियतालाई संरक्षण गर्न सक्ने मान्छे
कि भारतसँग नजिक नभइकन जनमत आउँदैन?
जनमत चाहिँ भारतसँग नजिक भएर आउँदैन।
मान्छेहरू भन्छन् यो नयाँ शक्ति भनेको चाहिँ माओवादी फुटेर सानो एउटा उल्का खसेको मात्र हो।
त्यो ठिक छ, त्यो उल्का खसेको हो भने उल्का पतन भएर जान्छ।
अनि मान्छेहरू भन्छन्
यो प्रश्न गर्नुको तात्पर्य नै के मान्छे अत्तालिएको भन्ने सवाल स्वतः भइहाल्यो
कुनै त्यस्तो आइडियोलोजी, कुनै एउटा सिद्धान्त, कुनै धार दृष्टिकोणबाट सिधा अगाडि बढ्नुभन्दा पनि यो जमिरहेको पानीमा अथवा धमिलो पानीमा ढुङ्गा हान्न निस्केको एउटा समूह हो।
होइन। त्यो त स्पष्ट छ तपाईँको त बरु अरूको चाहिँ विचारधारा क्लियर छैन होला। अरू कसैले बनाइदिएको जमानाको सिद्धान्त अवलम्बन गर्नुभन्दा हाम्रो निमित्त चाहिएको के? हाम्रो निमित्त यो देशको विकास, विकासवाद हो।
तर समग्र त पुँजीवादी चरणको एउटा वकालत त हो नि होइन?
एउटा कुरा के भने तपाईँको पुँजी सिर्जना नभइकन, तपाईँको घरमा पुँजी सिर्जना नभइकन तपाईँको टेलिभिजन अथवा सुन्दर घर चाहिँ बन्दैन। पुँजी सिर्जना नभइकन हाम्रो समृद्धि हुँदैन। कुरो के हो भने त्यो पुँजी कसरी सिर्जना हुन्छ? धनी मान्छेले मात्रै सिर्जना गर्ने काम हो कि अथवा प्रत्येक सिप, खुबी, हुनर, ज्ञान भएको मान्छेले पनि पुँजी सिर्जना गर्न पाउँछ हो? अहिले खोजिएको, यहाँ अहिले हामीले भनिएको के हो भन्दा चाहिँ उद्यमशीलतामा आधारित पुँजीवाद, ताकि उद्यम भएको, सिप भएको, ज्ञान भएको, हुनर भएको, गर्न सक्छु भन्ने मान्छेलाई सरकारले त्यो अवसर, राज्यले त्यो अवसर सिर्जना गरिदिनु पर्यो, राज्यले त्यसलाई सुरक्षा दिनु पर्यो। उद्यमशीलताको पुँजीवादले हामीलाई प्रत्येक नागरिकलाई समृद्ध बनाउन सहयोग पुर्याउँछ। त्यो भन्नु त के अपराध?
अब म मेरो पुस्ताको अन्तिम प्रश्न गर्छु। म 2038 सालमा जन्मेँ, त्यसपछि मलाई त्यो जनमत सङ्ग्रहको सेरोफेरो थाहा भएन। मलाई 46-47 को परिवर्तन केही भेउ छ। त्यति बेला हामीले नयाँ संविधान इतिहासकै अथवा संसारकै सर्वोत्कृष्ट संविधान लेख्यौँ भन्यौँ, दाबी गर्यौँ। त्यसपछि 46-47 पछि 2052 सालमा अथवा त्यति नै बेला शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा 40 बुँदे माग प्रस्तुत गरेर माओवादी जसरी आन्दोलनमा होमियो, 10 वर्षसम्म हामीलाई लाग्यो कि माओवादी नयाँ शक्ति हो, हामीले प्रचण्डलाई प्रधानमन्त्री बनाएर हेऱ्यौँ, बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाएर हेऱ्यौँ। त्यसपछि 62-63 को यो आन्दोलनले देशमा राज संस्थालाई उखेलेर फाल्यो। त्यसपछि देशका अरू धेरै विरासतहरू फालिए, इतिहासदेखिका धेरै विरासत। अनि हामीले पहिलो संविधान सभाको निर्वाचन गऱ्यौँ, सकेनौँ, ठिकै छ, दोस्रो संविधान सभाबाट नयाँ संविधान पनि बनायौँ। 2040 साल सेरोफेरोमा जन्मिएको एउटा मान्छेको लागि त 2072 सालसम्म एउटा ठुलो परिवर्तनका विहङ्गम खुड्किलाहरू जस्ता लाग्छन् भने, अनि हरेक पटक नयाँ शक्ति केही हुन्छ, नयाँ शक्ति भनेर लाग्दै गर्दा 2038 सालको मान्छे म अहिले 34-35 वर्ष भइसकेँ, अब कति वर्ष अर्को नयाँ शक्ति आउला भनेर, अर्को केही आउला भनेर आफ्नो जीवन खेर फाल्ने होला यो देशमा।
अब तपाईँले खेर फाल्ने भने तपाईँ पनि सक्रिय हुनु पर्यो। 17 सालमा पञ्चायती संविधान आउँदा पनि 19 सालमा संविधान आयो, 17 सालमा परिवर्तन आउँदा पनि त्यही भनिएको थियो, यो ठिक छ। 36 सालमा आन्दोलन भयो, त्यो आन्दोलनपछि तपाईँको सुधारिएको पञ्चायत आउँदा पनि त्यही भनिएको थियो, यो पर्फेक्ट छ। 46 सालको लागि पनि हामीले पर्फेक्ट भन्यौँ, तर हामीले के बिर्सिया रहेछौँ भने यो समाजमा रहेका अन्तर्वस्तुहरूलाई हामीले दबाएका रहेछौँ। यो समाज समावेशी रहन्छ। समावेशी नभइसकेपछि तपाईँ जो पिछडिएको वर्ग छ, जसले तपाईँको शासन व्यवस्थामा, जसले आर्थिक गतिविधिमा सहभागी नै हुन नपाएको बाहिर पन्छिएको वर्गलाई हामीले बिर्सेर हामी उत्कृष्ट संविधान बनाएको भनौँ, समावेशी चरित्रलाई हामीले बिर्सिया रहेछौँ नि त। राजतन्त्र रहन्जेलसम्म प्रजातन्त्र अथवा लोकतन्त्रको रक्षा हुँदो रहेछ भन्ने कुरा त हामीले 59 सालको कदमबाट देख्यौँ। भनेपछि हाम्रो परिवर्तन अपुरो भएछ भन्ने त 62-63ले प्रमाणित गर्यो। अब त्यसपछि पनि के भयो, समावेशीको चरित्रलाई पूर्ण रूपमा हामीले अझै पनि आत्मसात गर्न सकेनौँ। अझै पनि हामीले कसैलाई शक्ति सम्पन्न बनाउँदाखेरि म शक्तिविहीन हुन्छु कि भन्ने सोचबाट ग्रस्त छौँ। यदि हामी एउटा कुरा म के भन्छु भने, यदि हामी अझै पनि कुनै वर्गलाई, कुनै समुदायलाई, कुनै नागरिकलाई शक्ति सम्पन्न बनाउँदाखेरि, तपाईँलाई शक्ति सम्पन्न बनाउँदाखेरि सरकारले आफू शक्तिविहीन भएको अथवा राजनीतिक नेतृत्वमा भएको मान्छेले आफ्नो शक्तिविहीन भएको ठान्छ भने सम्भवतः तपाईँले भने जस्तो अझै हामीले अर्को 10-12 वर्ष कुर्नुपर्छ होला। हामीले पावर सेयरिङ गर्न जान्नै पर्छ। सबै व्यक्तिलाई शक्ति सम्पन्न बनायौँ भने सबै व्यक्तिले यो मेरो राष्ट्र हो, यो राष्ट्रप्रति मैले के गर्नुपर्छ भन्ने भावना जाग्छ। त्यो जागेपछि अनि परिवर्तन, आर्थिक समृद्धि चाँडो प्राप्त हुन्छ। विश्वभरिका धेरै मुलुकको इतिहास हेर्नुभयो भने राष्ट्रप्रतिको माया जाग्नको निमित्त पहिला आफू शक्ति सम्पन्न भएको फिल गर्नु पर्यो। कसैले मलाई शासन गरिरहेछ, मैले उसको लाभको लागि किन काम गर्ने भन्ने भावना रहन्जेलसम्म विकास हुँदैन। त्यही भएर मैले पहिला यो अहिले जुन अन्तिम युद्धमा हामी छौँ, अन्तिम जुन तराई मधेसका थुप्रै नागरिकहरूले हामीलाई जुन किसिमको अधिकार प्राप्त हुनुपर्ने थियो, हामीलाई जुन किसिमको पहिचान प्राप्त हुनुपर्ने थियो, त्यो प्राप्त नहुँदा हामी आफूलाई अनागरिक जस्तो, हामीलाई सधैँ तिमी भारतीय मुलका हौ अथवा विदेशी हौ भन्ने लान्छना लागिरहने र हामी कति दिनसम्म चाहिँ नेपाली हुन प्रमाणित गरेर बसिरहने, त्यो एउटा दुःख लाग्ने कुरो होइन। तपाईँ हामीले त्यो स्थितिमा रह्यो भने दुःख लाग्दैन। त्यस कारण त्यही भएर यो शक्ति बाँड्नको निमित्त तयार हुनु पर्यो।
भनेको अब नयाँ शक्तिले चाहिँ
शक्ति बाँड्दा हामी शक्तिविहीन भइँदैन भन्ने सोचबाट अगाडि बढ्नु पर्यो। यो नयाँ शक्तिको कुरा के हो भने शक्ति विकेन्द्रीकरण गर्नुपर्छ, शक्ति बाँड्नुपर्छ। त्यो गर्दाखेरि सबैले चाहिँ राष्ट्र निर्माणमा सहभागी हुन्छन् र सहभागी भयो भने प्रत्येक व्यक्तिबाट पनि विकास हुने हो। आखिर व्यक्तित्व विकास गर्न सम्भव छ भन्ने कुरा त यहाँबाट तपाईँको मलेसियामा गएर, कटारमा गएर काम गरेका मान्छेको कामको तपाईँको मूल्याङ्कनबाट थाहा हुन्छ। उहाँहरूलाई हामीले यहाँ ल्याउन सक्यौँ, यहाँ कामको वातावरण बनाउन सक्यौँ भने त समृद्धिको बाटोमा धेरै समय लाग्दैन। अब हामी ज्यादै पछि परेका हुनाले एक दशक लाग्ला, तर 5-6 वर्षमा एउटा देखिने गरी परिवर्तन ल्याउन सकिन्छ। तर त्यो परिवर्तन आउनुभन्दा अगाडि प्रत्येक नागरिकले म यो देशको नागरिक हुँ, मलाई पाखा पारिएको छैन, मलाई अनागरिक भनिएको छैन र मलाई अरूलाई जत्तिकै अवसर छ भन्ने महसुस गर्न पाउनु पर्यो।
त्यो नयाँ शक्तिले प्रत्याभूत गर्छ हैन?
यसको नामै सहभागितामूलक समावेशी लोकतन्त्र छ। यसको सिद्धान्तमा पहिलो सिद्धान्त र संरचना पनि समावेशी गर्न भनेको छ।
Thank you very much, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद सर।
हस्, नमस्कार। हस्, हस्, नमस्कार।
हस्।